काठमाडौं उपत्यकामा सार्वजनिक यातायात सुधार तथा व्यवस्थापनको लागि भन्दै सरकारले यातायात प्राधिकरण गठन गर्ने तयारी गरेको छ। सार्वजनिक यातायातलाई सहज, यात्रुमैत्री, विश्वसनीय र सुरक्षित बनाउने उद्देश्यसहित गठन गर्न लागि प्राधिकरण भने अस्थायी प्रकृतिको हुनेछ। के यसले अस्तव्यस्त यातायात क्षेत्रलाई व्यवस्थित गर्न सक्ला त?
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार प्राधिकरण अल्पकालीन प्रकृतिको छ र यसको आयु 5 वर्षको हुनेछ। यस अवधिभित्र प्राधिकरणले काठमाडौं उपत्यकाको सार्वजनिक यातायातलाई व्यवस्थित र मर्यादित बनाउने भनिएको छ। प्राधिकरणले आफै यातायात सञ्चालन गर्न समेत सक्नेछ। साथै उपत्यकामा एकीकृत यातायात र विद्युतीय भाडा प्रणालीको विकास, रुट तथा भाडादर निर्धारण लगायतका अधिकार प्रस्ताव गरिएको छ। दीर्घकालीन योजना र रणनीति निर्माण पनि यसले गर्ने भनिएको छ।
एकीकृत यातायात विकास गर्नको लागि भाडादर तय गर्ने, सूचना प्रणालीको विकास गर्ने र यातायातको क्षेत्रमा के गर्न सकिन्छ त्यसको विस्तृत रूपमा चाहिँ एउटा अथोरिटी सहित यसले चाहिँ प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गरी काम गर्नेछ। उपत्यकाको यातायात प्रणाली एकदम जटिल भएर गइसकेको अवस्थामा चाहिँ अब विभिन्न कुराहरू जोडिएर आएको हुँदाखेरि यसलाई एउटा छुट्टै निकायले केही समय व्यवस्थित गरोस् भन्ने मन्त्रालयको धारणा भएको हुँदाखेरि यसलाई चाहिँ मन्त्रालयले गठन गरेको हो।
प्राधिकरणले यातायात सञ्चालन गर्ने भनिए पनि त्यसको ढाँचा र संयन्त्रबारे केही उल्लेख छैन। नयाँ कम्पनी गठन गरी त्यसमार्फत यातायात सेवा सञ्चालन गर्ने वा प्राधिकरण आफैले गर्ने स्पष्ट छैन। केही वर्ष यता सहरी यातायातमा ठूला बस भित्रिने क्रम बढे पनि व्यवस्थित र चुस्त सञ्चालन नभएका कारण साना तथा दुई पाङ्ग्रे सवारीको चाप घटेको छैन। उपत्यकाको सवारी चाप व्यवस्थापनका लागि साना तथा दुई पाङ्ग्रे निजी सवारी भएकाले यिनलाई हटाएर प्राधिकरणले सार्वजनिक सवारीमा भर पर्ने अवस्था सिर्जना गर्न सक्नुपर्ने विज्ञ बताउँछन्।
प्राधिकरणमा चाहिँ दुईटा विङ हुन्छ भनेर त्यसमा ल्याएको छ, एउटा पोलिसी हेर्ने, एउटा चाहिँ एक्जिक्युसन, एउटा चाहिँ सञ्चालन र एउटा यो पोलिसी लेभल हेर्ने, त्यो चाहिँ डिफाइन छ। पोलिसी लेभलमा त हाम्रो खास प्रब्लम भएन, यातायात व्यवस्था विभागले पनि हेरिराखेको कुरा हो, यातायात मन्त्रालयले पनि हेरिराखेको कुरा हो। हाम्रो प्रब्लम भनेको सञ्चालन र व्यवस्थापनमा हो र यो व्यवस्थापन र सञ्चालनको पाटोमा चाहिँ जस्तो अहिले मैले भनेको जस्तो कम्पनी खडा गर्ने कुरालाई चाहिँ अलिकति फोकस गरेर लेखेको अलिकति क्लियरिटी नभएको कि जस्तो लाग्छ।
नीति निर्माणका लागि विभाग र मन्त्रालय भइरहेको अवस्थामा त्यही काम मात्र गर्ने हो भने थप निकाय गठन गर्नुको औचित्य हुने छैन। सार्वजनिक यातायातको एकीकृत सञ्चालन र व्यवस्थापनको पूर्ण जिम्मेवारी प्राधिकरणले लिन सक्नुपर्नेछ। जुन काम सीमित अवधिका लागि बनाइने अस्थायी संयन्त्रले कति गर्न सक्छ विचारणीय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र पशुपति बुढाथोकीका साथ ज्ञान नेउपाने, काठमाडौँ।